धौलागिरि हिमालमा चालु वसन्तयामको आरोहण सुरुवात भएको छ। म्याग्दीको धौलागिरि गाउँपालिका 4 स्थित विश्वको सातौं धौलागिरि हिमालको उचाइ 8167 मिटर रहेको छ। इमेजिन नेपाल कम्पनी मार्फत आरोहणका लागि गएका 4 विदेशी र 5 नेपालीले शनिबार चालु वसन्तयामको पहिलो सफल आरोहण गरेका हुन्। चीनका लिउ होङ, लिउ इसी, वाङ झोङ, स्विजरल्यान्डका क्रिस्चिन भोगन्डी, नेपालका फुरग्याल्जेन शेर्पा, पासाङ नामगेल शेर्पा, किली पेम्बा शेर्पा, निङमा नुरु शेर्पा र पेम्बा छिरी शेर्पाको टोलीले धौलागिरीको सफल आरोहण गरेको इमेजिन नेपालले जनाएको छ। शनिबार धौलागिरीको चुचुरोमा पुगेको आरोहण टोली सकुशल रूपमा तेस्रो आधार शिविरमा फर्किएको हो। पर्यटन विभागका अनुसार वसन्तयाममा धौलागिरी आरोहणका लागि 3 समूहका 12 महिला र 16 पुरुषले अनुमति लिएका छन्। अनुमति लिएकोबाट 1,25,60,850 सलामी दस्तुर प्राप्त भएको छ। गत शरद याममा धौलागिरि हिमाल आरोहणको लागि 36 जनाले अनुमति लिएका थिए। छिनछिनमा परिवर्तन हुने मौसम धौलागिरि आरोहणको चुनौती हो। अन्य हिमालको तुलनामा धौलागिरि आरोहणलाई जोखिमयुक्त र साहसिक मानिन्छ। 13 मे 1960मा अस्ट्रियाका कुर्ट डिम्बर्गरले पहिलो पटक धौलागिरि हिमालको सफल आरोहण गरेका थिए। डिम्बर्गरसहित पिटर लियनर, एस्ट फोरर, एल्भिन सिल्बर्ट, निमा दोर्जे र नवाङ दोर्जे पहिलो पटक धौलागिरीको चुचुरोमा पुगेका थिए।